यति बेला सामाजिक सञ्जालमा सबैको मन मस्तिष्कलाई छुन सफल, मान्छेहरूको आँखाबाट आँसु झार्न सफल विद्या चापागाईको हेर्ने कथा नामको डकुमेन्ट्रिजको एउटा सिरिज हो हराएका वर्षहरू। झापा जिल्लाका अत्यन्त सामान्य अशिक्षित व्यक्ति प्रकाश तामाङ, जो 10 वर्षको उमेर हुँदा काठमाडौँको जोरपाटीबाट हराउँछन्। उनी प्रकाश तामाङ आज 35 वर्षपछि आफ्नो घर परिवारसँग जोडिन पुग्छन्। त्यो जोडिने पुलको भूमिका निर्वाह गर्ने व्यक्ति हुन् विद्या चापागाई र उनको समग्र टिम। हामीले विद्या चापागाईको त्यो समग्र टिमलाई धन्यवाद दिन कन्जुसाइ गर्नु नै हुन्न। यति बेला युट्युबमा ट्रेन्डिङमा छ जुन भिडियो, यो भिडियो नहेरेका मान्छेहरूले पनि हेर्नुहोला, किनकि यो भिडियो हेरिसके पछाडि जीवन के हो, आफ्नो घर परिवार के हो, त्यो कुरा हामीले अलिकति महसुस गर्न सक्छौँ। उनी प्रकाश तामाङ आफ्नो घर परिवारसँग बिछडिएर टाढा बस्नु पर्दाको जुन कल्पनामा जुन कतिन्जेलसम्म राति छटपटिँदै निदाएको, सपनामा घर परिवार देखेको, बाल्यकालमा घरको छेउको पिपलको रुखको स्मृति आएको, चिहानघारी दुनियाँ चिजहरू सम्झन्छन्। आखिर घर जान कसलाई मन हुँदैन र? तर उनी प्रकाश तामाङ अशिक्षित अनपढ भएको कारणले गर्दा, बाल्यकालमै हराउनु परेको कारणले गर्दा यतिका दिनसम्म आफ्नो घर परिवार जान सकेनन्। उनी यति गरिब र यति सामान्य परिवारका छन्। उनी इभन अहिलेसम्म पनि नागरिकता छैन। सोच्नुहोस् त, उनी लगभग अहिले 42-45 वर्षको मान्छे जसको नागरिकता छैन, उनको पहिचान छैन। तर प्रधानमन्त्री केपी शर्मा ओलीले उनको नागरिकता दिलाउनको लागि विशेष पहल गरेको हामीले जुन देख्न सकिरहेका छौँ र उनलाई थप घर बनाउनको लागि पूर्व पर्यटन मन्त्री सुदन किराँतीले सम्म घोषणै गरिसक्नु भएको छ। एकदमै खुसीको कुरा हो। आफ्नो घरमा आफ्नो आमालाई सम्म उनले चिन्दैनन्, भलै उनको आमाले उनलाई मै हुँ आमा भनेर अँगालेको जुन दृश्य देखे पछाडि तपाईँ हाम्रो जो कसैको पनि मन छोएको छ। दर्शकबिन हेर्नुहोस् त, जन्म दिने आमाले आफ्नो सन्तानलाई जहिले जतिसुकै वर्षपछि फर्किँदा पनि चिन्न सक्छन्। त्यो हो नि त आमाभित्रको एउटा सम्बन्ध भनेको। रगतको नाता हेर्नुहोस् कस्तो हुन्छ। आफ्नो परिवारप्रति आमा बुबाको जुन एक खालको अविस्मरणीय जुन एउटा चाहिँ तेज हुन्छ, त्यो तेज अरू कोही कसैमा हुँदैन। दर्शकबिन, यदि तपाईँको ठाउँहरूमा पनि यस्ता वर्षौँदेखि हराएका प्रकाश तामाङ जस्ता मान्छेहरू छन् भने कृपया तपाईँहरू पुलको भूमिका गरिदिनुहोस्, उहाँलाई कोही कसैलाई घरसम्म पुर्याइदिन कार्य गर्नुहोस्, किनकि संसारमा सबैभन्दा ठुलो चिज भनेको आफ्नो जन्मघर, आफ्नो आमा, आफ्नो बुबा, आफ्नो समाज, आफ्नो साथीभाइ, आफन्तभन्दा ठुलो चिज केही पनि छैन।